आज 25 डिसेम्बरदेखि हजुरहरूले यस दुधे क्षेत्रमा मेलाको शुभारम्भ गर्नु भइरहनु भएछ र हामीसँग कमिटी, यसै मेलाको कमिटी हामीसँग जोडिनु भएछ। सर, के भन्न चाहनुहुन्छ यस मेला बारेमा?
नमस्कार सबैलाई। तपाईँहरूको च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी यही भन्न चाहन्छौँ कि हामी प्रत्येक वर्ष क्रिसमस सँगसँगै न्यु इयर लिएर हामीले यस दुधेमा शीतकालीन मेलाको आयोजना गर्दै गएर आइरहेको छौँ र यसपालि पनि हामी सम्पूर्ण जनमानसको निम्ति एउटा पर्यटन स्थल भएकोले गर्दा सबैलाई मनोरञ्जनको निम्ति एउटा परिवार साथमा आएर एउटा नयाँ न्यु इयर साथसाथै क्रिसमस मनाउन पाऊँ भनेर यसैले हामीले यो मेला आयोजना गरिरहेका छौँ।
र विशेष यस मेलाको आकर्षण के के रहेछ, अलिकति जानकारी गराइदिनुहोस्।
यसमा तपाईँले देख्न सक्नुहुनेछ है, तपाईँको कोलम्बस छ, एज अ रोटेपिङ छ, त्यहाँदेखिको ब्रेक डान्स छ, नानीहरूले खेल्ने मिकी माउसहरू छ, साथसाथै यो मिनी मेलाहरू, यी सब कुराहरू छ जो एउटा मेलामा हुनुपर्ने सबै कुराहरू छ।
र आज यो मेला लागेकोमा हामीले चित्रहार त देखिनौँ कि आउनेवाला छ कि लगाउनु?
चित्रहार आउँदैछ, उहाँहरूको एउटा प्रोग्राम भएकोले त्यो सकेर टाढोबाटोहरू आउनु भएकोले तपाईँको यो लास्ट डिसेम्बरभन्दा अगाडि नै आइपुगेर लास्ट डिसेम्बर फर्स्ट जनवरीमा उहाँहरूले प्रोग्राम पनि चालु गर्नुहुन्छ।
र विशेष गरी मेला नानीहरूको लागि लागिन्छ है, नानीहरूको लागि चाहिँ विशेष यहाँनिर हजुरहरूले के को प्रबन्ध गरिदिनु भएको छ साना साना नानीहरूको लागि?
हजुर, एक तपाईँले देख्न सक्नुहुन्छ, जस्तो यो मिकी माउस भयो होइन, त्यहाँदेखिको यो सानसानो दोकानहरू भयो, खेल्ने सानसानो उहाँहरूको खेल्ने नानीहरूको गाडीहरू भयो, त्यो पपकर्नहरू भयो, स्पेसल्ली नानीहरूको लागि नै छ भनौँ न।
र अब यो टुरिस्ट पर्यटकीय क्षेत्र भएकोले हजुर कमिटी हुनुहुन्छ, सुरक्षाको मध्यनजर राखी हजुरले के के प्रबन्धहरू गरिनु भएको छ, कतिजना भोलिन्टियर्सहरू खटाउनु भएको छ, त्यसको जानकारी गराइदिनुहोस्।
सुरक्षाको हेतुले हामी मोटामोटी 10-15 जना हामी एज अ कमिटी छौँ होइन, साथसाथमै हामीले पुलिसलाई पनि एउटा सेक्युरिटीको मागेका छौँ। यो नर्मल डेमा त हामी चलिहाल्छ, तर लास्ट डिसेम्बर भयो, तपाईँको फर्स्ट जनवरी भयो, ज्यादा अत्याधिक मात्रामा भिडभाड हुने गरेकोले गर्दाखेरि त्यस दिन चाहिँ हामीले उहाँहरूलाई नै स्पेसली एउटा रिक्वेस्ट गरेका छौँ र उहाँहरूले पनि हामीलाई एउटा सेक्युरिटी प्रोभाइड गरिदिने उहाँहरूले पनि हामीलाई वचन दिनुभएको छ।
र रेटहरू के कस्तो राखिएको छ रोटेपिङहरूको, कोलम्बसहरूको अलिकति प्राइसहरू बताइदिनुहोस्।
एज it is तपाईँको लास्ट इयर जतिकै नै छ। अब एउटा प्रत्येक एउटा रिजनेबल एउटा 50 रुपियाँ गरेर राखेको छौँ र तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छौँ कि यो आजदेखिको सुरु भयो र यसको अन्त चाहिँ 5 जनवरी 2025सम्म हुनेछ र सबै सम्पूर्णलाई हामी तपाईँहरूको यो माध्यमद्वारा नै उहाँहरूलाई हामी आउनुहोस्, यो मेलाको मनोरञ्जन लिनुहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
कमिटीको नाम पनि बताइदिनुहोस्।
हाम्रो कमिटीको नाम दुधे बालासन शीतकालीन मेला र यो हामीले 2007देखिको कन्टिन्यू निरन्तर गर्दै आएका छौँ, एक वर्ष पनि बिसाएको छैनौँ र 2007देखिको आज जोड्दै गयो भने हाम्रो 17 साल भयो र चाँडै नै यो साल पनि हाम्रो राम्रो प्रकारले हामीले यो मेला आयोजना गर्न सक्छौँ भन्ने हामीले आशा राखेका छौँ र सम्पूर्णले पनि सहयोग पुर्याइदिनुहुन्छ, यहाँ आएर मेलाको मनोरञ्जन उठाएर हाम्रो सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
समय तालिका पनि बताइदिनुहोस् न, कति बजीदेखि राति कति बजीसम्म लाग्यो?
यहाँ तपाईँको म्याक्सिमम् हामीले दिउँसो स्टार्ट गऱ्यो भने 3 बजीदेखिको स्टार्ट गर्नेछौँ, किनभनेदेखिलाई त्यो टाइममा पिकनिकहरू आइसकेको हुन्छ, उहाँहरूले आफ्नो खेलिसकेर त्यहाँदेखिको 3 बजीदेखिको लिएर राति हामी 9 बजीसम्म चाहिँ टाइम राखेको छौँ।
र अन्तमा हजुरलाई हेर्ने सम्पूर्ण दर्शकवृन्दलाई केही जानकारी गराइदिनुहुन्छ कि केही सन्देशहरू दिन चाहनुहुन्छ कि?
यही जानकारी दिन चाहन्छु या सन्देश भनौँ है, हाम्रो यो क्रिसमस र यो न्यु इयरलाई हामी एकदमै राम्रोसितले मनाउँ। हिजोको विगतमा दिनमा के भयो कसो भयो हामीलाई हेर्नु छैन, तर आजको यो आउँदो नयाँ साल चाहिँ हाम्रो राम्रो होस्, सुन्दर होस् र सबैले एउटा शान्ति श्रृङ्खला कायम राखेर चाहिँ यो मेलालाई सफलभूत बनाइदिने म सम्पूर्णलाई निवेदन गर्न चाहन्छु।
कति छिटो आएको थियो यिनीहरू त त्यहाँ पुगेर पनि आम्मामा।
नमस्कार दर्शकवृन्द, गाउँघर देश विदेशका सटिक न्युज च्यानल लोहगढ टाइम्समा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। हजुरहरूको साथमा म प्रणु प्रधान उपस्थित भएको छु भने क्यामराम्यान विकास प्रधानजी मेरो साथमा हुनुहुन्छ। र आज हजुरहरू समक्ष हामी खरसाङ महकुमा अन्तर्गत पर्ने दुधियाको शीतकालीन मन्दिरको सरी शीतकालीन मेलाको केही झलकहरू हजुरहरू समक्ष देखाइरहेका छौँ।
आगो भएको।
आगो भएको, ए आगो भएको खाने अरे।